जय नेपाल, जय नेपाल, जय नेपाल, मेरो जन्मभूमि प्यारो नेपाल।
नमस्ते अनि वार्म welcome to बिकाशा टिभी। यहाँहरू सबैजनालाई बिकाशा टिभीको यो नयाँ भिडियोमा धेरै धेरै स्वागत छ। र आजको यो भिडियो म बनाउँदैछु भिम दाइको पुरानो घरबाट र पुरानो भिम दाइको पुरानो फोटोबाट यो भिडियोलाई मैले स्टार्ट गरेको छु। भिम दाइको लाइफमा नयाँ चिजहरू सुरु हुँदैछ, उहाँको लाइफमा नयाँ कुराहरू आउँदैछ। स्पेसल उहाँको लाइफमा सबभन्दा ठुलो खुसी दिने कुरा चाहिँ आइरहेछ, त्यो चाहिँ उहाँको घर हो। र तपाईँहरू धेरैजनालाई क्युरियोसिटी पनि भइरह होला कि भिम दाइको घर बन्न थालेको निकै लामो समय भइसकेको छ। वैशाखको फर्स्टदेखि सुरु भएको थियो, लगभग अब जेठ पनि को मिड मिड आउने क्रम छ। त्यो हिसाबले 1.5 मन्थ चाहिँ सकिसकेको छ। 1.5 मन्थमा चाहिँ भिम दाइको घर कति बन्यो त, अनि सहयोगहरू कति आइरहेको छ र घर बन्ने प्रक्रिया कसरी अघि बढिरहेछ होला, मेबी तपाईँहरू धेरैजना कन्फ्युज पनि हुनुहुन्छ होला, तपाईँलाई क्युरियोसिटिजहरू पनि छ होला। अब तपाईँको क्युरियोसिटीलाई इन गर्दै भिम दाइको घर कति बन्यो त म तपाईँलाई देखाउँदैछु। ठ्याक्कै रन्जिताजी अगाडि आउनुभयो। सबभन्दा फर्स्टमा यो रुम बनेको छ, ढोका लगाइसकेको छ, यस्तो गरी ढोका आइसकेको छ। र यो रुम चाहिँ भिम दाइको फर्स्ट रुम हो। तपाईँले देख्न सक्नुहुन्छ यस्तो खालको रुम बनेको छ उहाँको फर्स्ट रुम। र फर्स्ट रुम पछाडि जुन वाल चाहिँ यहाँसम्म आइसकेको छ र सेकेन्ड रुम चाहिँ यहाँ झ्यालको लागि स्पेस छोडिएको छ र सेकेन्ड रुम चाहिँ यहाँ छ। यति बनेको छ सेकेन्ड रुमसम्मको अप्सन। र सेकेन्ड रुम पछाडि आउँछ थर्ड स्पेस। थर्ड स्पेसमा चाहिँ यहाँ टोयलेट र बाथरुम जोइन्ट हुनेवाला छ र बिचको जहाँ म हिँडिरहेको छु यो चाहिँ करिडोर हो। र फाइनल्ली भिम दाइको रुम, सबभन्दा ठुलो रुम, त्यो चाहिँ यहाँ छ, यसरी बनिराखेको छ र यतिसम्म चाहिँ काम अपडेट भइसकेको छ। ठेकदारजी नमस्ते, अनि काम भटाभट भइरहेछ? केही प्रब्लम छ तपाईँलाई? छैन होइन? जे सटासट कामहरू भइराखेको छ, तपाईँ ह्याप्पी हुनुहुन्छ? ओके, ल केही प्रब्लम भयो भने चाहिँ हामीलाई खबर गर्नुहोला। र उहाँहरूले यसरी अहिले काम गरिरहनु भएको छ र एक्ज्याक्टली अहिलेको सिचुएसन चाहिँ यो र तिनैवटा रुम मजाले बनेको छ र इँटाहरू लगभग अब मेरो सोल्डरसम्म उहाँको ऊ पनि आइसकेको छ, त्यो गारो लगाइसकेको छ, अब जस्ता लगाउनलाई बाँकी छ। र अहिले चाहिँ अलमोस्ट तपाईँको अब जेठको 10 गतेको अराउन्ड भइसकेको छ। अब बिस्तारै पानी पर्ने सिजन सुरु हुन्छ र हामी माथि जस्ता छिटो लगाएर भित्रको प्लास्टर चाहिँ मजाले हुन्छ नि, इजिली काम गर्ने इन्भाइरोमेन्ट चाहिँ बनाउन खोजिराखेका छौँ। त्यो खालको एउटा सिचुएसन पनि जेनेरेट गर्नलाई प्रयास चाहिँ गरिराखेका छौँ। अहिलेको सिचुएसन चाहिँ यति हो, घर चाहिँ यति बनिराखेको छ। अब चाहिँ एकैछिन म हाम्रो रन्जिता गुरुङजीसँग कुराकानी गर्छु। रन्जिताजी, welcome to बिकाशा टिभी।
हजुर, नमस्ते।
नयाँ भिडियोमा फेरि तपाईँलाई स्वागत छ।
हजुर
घर बन्ने घर त यति बनिसकेको छ है, मलाई त एकदम धेरै खुसी लाग्यो है।
हजुर हजुर हजुर
यस हामीले सोचेको एउटा सपना चाहिँ बिस्तारै पुरा हुँदैछ।
हजुर
लगभग हाम्रो सोल्डरसम्म चाहिँ गाह्रो पनि आइसकेको रहेछ।
हजुर।
हामी यो जस्ता चाहिँ कहिले लगाउँछौँ?
अब यो 4-5 दिनमा गाह्रो उठिसक्छ। अब 5 दिनमा एक हप्ता जति टाइम लाग्छ होला, किनभने एक हप्ता पनि टाइम चाहिँ, किनभने पानी छैन नि त मेन त।
यस एक हप्तामा अब तपाईँको
अब गाह्रोहरूमा पानीहरू त दिइराख्नुपर्छ। पानी भएन भने पछि फेरि त्यो पाल्दा सिमेन्टहरू चाहिँ फुरफुर भएर झर्ने समस्या हुन्छ नि त। गाह्रोहरू झर्न सक्छ। पानीले चाहिँ प्रशस्त मात्रामा भिजाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दा त म्याक्सिमममा एक हप्ता जति लाग्छ। त्यो टाइमसम्म हामी जस्ता चाहिँ लगाइसक्छ, जस्ता लगाउँछ।
त्यसपछि हामी जस्ता लगाउँछौँ। त्यसपछि प्लास्टरको काम त पानी परे पनि
प्लास्टरको काम त जस्ता लगाइसकेपछि गर्नुपर्छ।
जस्तो अहिले हामीलाई सिमेन्टहरू राख्नलाई प्रब्लम भइरहेको छ, त्यो पनि प्रब्लम अलिकति कम हुन्छ।
हो, हजुर
अब अलिकति कुराकानी गरौँ। जस्तो अब घर त लगभग कम्प्लिट कम्प्लिट जस्तो देख्न थालिसकेको छ, तर सहयोग रकमको अवस्था के छ अहिलेसम्म, कस्तो सपोर्टहरू भइराखेको छ?
हजुर। अब अहिलेसम्म टोटल पैसा चाहिँ यहाँ 4 लाख रुपियाँ जति खर्च भएको छ। 4 लाख रुपियाँमा 2 लाख रुपियाँ पैसा चाहिँ जस्ट सहयोग नै आएको छ होइन। अनि 2 लाख रुपियाँ चाहिँ पर्सनली मैले आफ्नो पैसा अहिलेसम्म खर्च गरिरहेको छु। अब अझै लाग्छ, अब हाम्रो चाहिँ कम्प्लिट 8 लाखसम्म चाहिँ गर्ने भन्ने छ। अझै त्योभन्दा पनि मिनिमाइज हुनसक्छ, घट्न सक्छ होइन।
भनेपछि अझै
8 लाखमा पनि तल घट्न सक्छ। अब चाहिन्छ अझै हामीलाई केही सहयोगहरू त अझै आवश्यक पनि छ होइन।
भनेको मतलब अलमोस्ट अब अझै 50% सपोर्टको चाहिँ आवश्यकता छ।
हजुर, हो, हजुर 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 हजुर।
भनेको 4 लाख सहयोग अझै चाहिएको छ भिम दाइको घर कम्प्लिट गर्नका लागि चाहिँ। तर काम चाहिँ रोकिएको छैन, यो चाहिँ एकदमै खुसी लाग्यो मलाई होइन।
काम चाहिँ भइरहेछ अहिलेसम्म, जस्तो आधी काम त भइसक्यो होइन।
सहयोग रकम चाहिँ त्यस्तो द्रुत गतिमा नउठे पनि काम चाहिँ रोकिएको छैन।
हजुर।
अरू अब्सटाइकल्सहरू चाहिँ के रहेछ खासमा यहाँ अहिले तपाईँले काम गरिरहँदाखेरि के चाहिँ बेसी प्रब्लमहरू आइरहेछ?
प्रब्लम भनेको मेन त ढुवानीमै प्रब्लम छ, किनभने बाटो भर्खर भर्खर बनाएको कच्चा बाटो।
छ। बाटोमा अलिकति पानीको कारणले गर्दा सबै खाल्टाखुल्टीहरू छ, गाडी आउन समस्या छ। जस्तै अस्ति हामीले सर्लाहीबाट पनि इँटा लिएर आएको थियौँ, इँटा पनि यहाँसम्म हामीले लिएर आउन सकेनौँ। जस्तै उहाँबाट लिएर आउँदाखेरि हामीले 35,000 भाडा तिरेको थियौँ, सर्लाहीबाट आउँदाखेरि यहाँसम्म ल्याउन सकेनौँ, किनकि कारण बाटो खराबको कारणले गर्दा। अनि त्यो सामान पनि हामीले फेरि वहीँ वडा अध्यक्षको घरमा गैँडाकोट जुन नवलपरासीमै झारेको थियौँ होइन, त्यहाँबाट फेरि प्रत्येक हप्ता ट्र्याक्टरमा लिएर आउनु पऱ्यो।
पानी माग्दै गयो, पानी राखेको पाक्यो।
ट्र्याक्टरमा प्रत्येक ट्र्याक्टर ल्याउँदाखेरि एक टिप इँटाबाट ल्याएको लगभग 3500 रुपियाँ लिन्छ। त्यो भनेको त हामीलाई अनावश्यक वेस्टेज खर्च गयो नि त।
त्यो ज्यादा खर्च भयो त्यो।
भनेको मेन भनेको बाटोको समस्या, अर्को पानीको समस्या, अर्को कुरा बिजुलीको समस्या छ।
म कहाँ सुत्ने त बुहारी?
अब त्यो समस्याको बावजुद पनि यहाँसम्म सक्सेस भइसकेको छौँ, लाग्छ अझै अगाडि पनि
कता
प्रयास चाहिँ जारी छ।
हजुर।
तर हामीले जुन कमिटमेन्ट गरेको थियौँ कि असार लाग्नुभन्दा अगाडि चाहिँ घर ह्यान्डओभर गर्ने भनेर, अहिलेको अवस्था हेर्दाखेरि चाहिँ सहयोग रकम पनि अलिकति कम आइराखेको
तिम्रो उसलाई यस्तो भयो, पानी आयो भने त
हजुर
र चाहिँ अब हुन्छ नि मौसमको यो कुराहरू पनि अनि यो यहाँको लोकेसनको कुराहरूले गर्दा पनि अलिकति अब्सटेकल्सहरू आएको कारणले त्यो टाइममा ह्यान्डओभर गर्न सक्ने सम्भावना छ कि छैन?
हजुर हजुर हजुर। सम्भावना चाहिँ सकेसम्म हामीले असारको पहिलो हप्तामा यो ह्यान्डओभर गर्ने नै हो, गर्न चाहिँ त्यही भिजनले नै हामीले अहिलेसम्म गरेको। तर अलिकति समस्या भनेको अहिले यही बाटोको खराबको कारणले गर्दा हामीले सामानहरू राम्रोसँग लिएर आउन सकिरहेको छैनौँ। अब एउटै त्यहाँबाट मैले भनेँ नि जुन इँटाको कुरा, अब इँटा 35,000 रुपियाँ भाडा तिरेपछि त यहीँ आइसक्थ्यो, तर अब त्यो कुरा पनि सम्भव नभएर हामीले गर्नु पऱ्यो।
फेरि एक्स्ट्रा पेमेन्ट गर्नु।
अब ट्र्याक्टरमा ल्याउँदै पछि लगभग 5 ट्र्याक्टर 6 ट्र्याक्टर गरेर पालै पालो ल्याउँदाखेरि त हाम्रो त अनावश्यक वेस्टेज खर्च हो नि त्यो भनेको त।
हजुर हजुर।
त्यसले गर्दा अलिकति समस्या हो। सकेसम्म हामीले असारको पहिलो हप्तामा घर कम्प्लिट गर्ने नै योजना बनाइरहेको छौँ।
हस्, ल तपाईँ जति पनि अहिले भिडियो हेरिरहनु भएको छ, जो हाम्रो वेल विसर हुनुहुन्छ, जसले चाहिँ हाम्रो भिम बहादुर खत्रीको घर बनाउनलाई पनि सपोर्ट गर्नुभयो, उहाँहरू सबैलाई के भन्न चाहनुहुन्छ?
जसरी अब हजुरहरूले यहाँसम्म सहयोग गरिरहनु भएको छ होइन, फेरि पनि हामीलाई सहयोग गर्दै जानु होला। हजुरहरूको सहयोगको र साथको एकदमै हामीलाई खाँचो छ, मलाई मात्रै होइन भिम बहादुर दाईलाई पनि हजुरको साथ र सहयोगको खाँचो छ।
एक्ज्याक्टली।
जसरी हुन्छ हजुरहरूले सहयोग गर्नु होला।
भिम दाइ, कति खुसी भएको तपाईँ, कति खुसी भएको।
हजुर। भोले बाबा नि त।
भोले बाबा खुसी हुनुपर्छ है। घर त अनि तपाईँभन्दा अग्लो अग्लो भएछ नि त है।
अँ।
ल आज अब तपाईँ मलाई घर देखाउनुहोस् त, घर घुमाउनुहोस् त, भित्र लिएर हिँड्नुहोस् त मलाई।
ल।
ल हिँड्नुहोस्।
ल।
ल नयाँ घर।
अँ।
मैले तपाईँको सुरुको भिडियो पनि यही ड्रेसमा खिचेको थिएँ कि हो है।
अँ। अँ।
यो रुम चाहिँ के गर्ने?
यो अब यहाँ बाबामा सुताउने।
बाआमा बस्ने।
अँ।
कस्तो ठुलो र है रहेछ है यो।
अँ।
राम्रो लाग्छ तपाईँलाई यो रुम है?
यो राम्रो।
ल अब अर्को रुममा जाउँ।
ल।
आहा, भिम दाइको घर। यहाँ झ्याल हुन्छ भिम दाइ, कति राम्रो झ्याल हुन्छ।
अँ। अँ। अँ।
अनि यहाँबाट भित्र यो रुम जानुहोस्, ल भित्र जानुहोस्।
ल।
यो रुममा चाहिँ के गर्ने?
यो अब यो कता राख्ने?
खतरा खुत्रा राख्ने।
अँ।
खाना चाहिँ कुन रुममा खाने हो?
खै अब त्यही उयो
बुवा आमा र खाना एउटैमा गर्ने?
अँ।
ए होइन, एउटा यो रुममा चाहिँ खाना बनाउने, नभए उतापट्टिको रुममा चाहिँ खाना बनाउने, यो रुममा चाहिँ बा आमालाई राख्ने।
अँ। अँ। अँ।
अनि यता हुन्छ अब यतापट्टि चाहिँ यहाँ टोइलेट बाथरुम छ, फोहोर गर्नु हुँदैन।
अँ।
अनि मजाले पानी हाल्ने, सरसफाइ गर्ने, त्यस्तो गऱ्यो भने रोग लाग्दैन, अनि आफूलाई पनि रोग लाग्दैन, टोल छिमेकका मान्छेलाई पनि रोग लाग्दैन, सबैलाई राम्रो हुन्छ नि त भिम दाइ। ल अब यो रुममा जानु नि त, यो चाहिँ तपाईँको रुम होइन त यो।
कुन? अँ।
ल हेर्नुहोस् त,
ल।
आहा, यो चाहिँ भिम दाईको रुम होइन।
अँ। अँ।
यहाँ चाहिँ खाट कहाँ राख्ने त भिम दाइ?
अब कहाँ कहाँ हुन्छ अब?
झ्याल भएको ठाउँमा त तपाईँ हुनुहुन्छ, यहाँ झ्याल हुन्छ।
अँ। अँ।
अनि त्यसपछि यतापट्टि चाहिँ खाट राख्ने हो तपाईँको।
कतिवटा राख्ने काठ? कतिवटा राख्ने?
अब तपाईँको एउटा राख्ने नि, तपाईँ एउटा मान्छे भएपछि
ए
कि दुईवटा राख्ने हो?
होइन। होइन।
कि भिम दाईको यो घर बनिसकेपछि यसो बेसे पनि गर्ने प्लान छ? ल भिम दाई राम्रोसँग बस्नुहोस्। अनि यो घरमा पानी हाल्नुपर्छ है, सिकाउनु भएको छ तपाईँहरूले भिम दाईले यहाँ पानी हाल्न?
खै सिकायो के अरे।
हाल्नु भएको छ छैन?
हाले।
हाल्नु भएको छ है एकदमै। जति तपाईँले पानी हाल्नुभयो टाइममा, जति धेरै पानी हाल्नुभयो त्यति बलियो हुन्छ होइन त दाइ? अब ठेकदारजी आफै पनि काम गर्दै हुनुहुन्छ। अहिले कतिजनाले काम गरिरहनु भएको छ ठेकदारजी तपाईँहरू?
आज 3 जना हो, अस्तिसम्म 5 जना थियौँ।
ए जस अब एक हप्तामा अलमोस्ट यो माथि उठिसक्छ। आमा, घर त आधा उधी बनेछ त अनि?
हजुर। बनेको
बन्यो है, हेर्दा हेर्दै बन्यो।
बन्यो।
कस्तो छिटै बन्दो रहेछ है बन्न सुरु भएपछि चाहिँ। कस्तो लागिरहेछ हजुरलाई?
कस्तो लाग्यो? रमाइलो लाग्छ।
रमाइलो लाग्छ है। बुवा, हजुरलाई कस्तो लागिरहेछ?
हजुर, ठिक छ हजुर, खुब खुसी लागेको छ मलाई।
खुसी हुनुहुन्छ है? अहिले हजुरको छोराको भिम बहादुर दाईको घर बनाउनको लागि सहयोगहरू चाहिँ जसले सहयोग गर्न चाहनुहुन्छ उहाँहरूलाई तपाईँहरू केही भन्न चाहनुहुन्छ?
अब के भनिजाउँछ त, जसरी हुन्छ यो सिद्ध्याउनु पर्यो भनेदेखिलाई जसरी हुन्छ हजुर हामीहरूले जसरी झुन्ड खाए काम छिटै नै गरौँ, त्यही भन्छु मैले त। दिने ठाउँ बढाइदियो दिने त्यो पनि सम्झौँ अब।
ल आमा, ल हस्, बुवा ल हस्, ल राम्रोसँग बस्।
नमस्कार।
भिम दाइको जुन घर बनाउने अभियान छ त्यो अभियान लगभग आधा आधा अवस्थामा आइपुगेको छ, किनकि घर पनि अब लगभग आधा आधा बनिसकेको छ। प्लास्टर गर्ने काम त बाँकी नै छ, तर पनि एक खालको घरको स्वरूप चाहिँ देखिन थालेको छ। जब हामीले यो घरको उद्घाटन गरेका थियौँ अथवा यसको शिलान्यास भएको थियो, त्यो बेलामा घर बन्ला नबन्ला धेरै खालका क्युरियोसिटीहरू थिए, धेरै खालका शङ्का उपशङ्काहरू पनि थिए। तर अहिले आएर यसरी हेर्दाखेरि, यहीँ बसेर काम गर्दाखेरि चाहिँ एक खालको छुट्टै खालको खुसी चाहिँ मिलिराखेको छ र त्यो एउटा व्यक्तिगत रूपमा पनि म एकदमै खुसी छु। र तपाईँहरूलाई म लास्टमा यो भिडियो ऱ्यापअप गर्नुभन्दा अगाडि एउटा एक खालको अनुरोध पनि के गर्न चाहन्छु भने, प्लिज भिम दाई आफैमा एक खालको अशक्त मानिस हो। उहाँ आर्थिक रूपमा कमजोर मात्रै होइन कि शारीरिक रूपमा पनि एउटा कमजोर मान्छे हो। हेर्दाखेरि उहाँ हाँसो ठट्टा रमाइलो गर्नुहुन्छ, त्यो फरक कुरा हो, तर पनि व्यक्तिगत हिसाबले भिम दाईलाई सपोर्ट गर्न जरुरी थियो र त्यो जरुरी हामी सबैले बोध गरेका पनि छौँ। र भिम दाईको यो घर बनाउने अभियानमा रञ्जिताजीले मजाले काम गरिरहनु भएको छ र रञ्जिताजीलाई चाहिँ म पर्सनली एकदमै सल्युट गर्न चाहन्छु। उहाँको जुन जोस जाँगर छ, जसरी उहाँले काम गरिरहनु भएको छ, जुन खालको स्मार्टनेस उहाँले सो गरिरहनु भएको छ, त्यो आफैमा एकदमै राम्रो कुरा हो जस्तो लाग्छ। र यदि तपाईँ पनि भिम दाईको घर बनाउने यो जुन अभियान छ, यो अभियान नरोकियोस्, बर्खा लाग्नुभन्दा अगाडि चाहिँ भिम दाईको घर बनेर चाहिँ हस्तान्तरण गर्न सकिने अवस्था पनि आओस्, यी सबै चिजहरू तपाईँ चाहनुहुन्छ र भिम दाईलाई यो बर्खाको पानीले नभिजाओस्, चिसोले कठाङ्ग्रिएर खाटको माथि आएर बस्नुपर्ने, पानी घरभित्रै छिरेर भित्र आएर बस्नुपर्ने त्यस्तो खालको दुःखद परिस्थिति नआओस् भन्न चाहनुहुन्छ भने भिम दाईको ब्याङ्क अकाउन्ट छ, त्यो ब्याङ्क अकाउन्टमा तपाईँले फाइनेन्सियल सपोर्ट पनि गर्नुहोला। सँगसँगै रञ्जिता गुरुङजीको फेसबुकमा जब तपाईँ जानुहोला, उहाँको टेलिफोन नम्बरमा कन्ट्याक्ट गर्नुहोला र आर्थिक सहयोग चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। तपाईँको आर्थिक सहयोग बिना चाहिँ असारभन्दा अगाडि यो घर बन्न सक्ने सम्भावना चाहिँ छैन। मैले चाहिँ व्यक्तिगत रूपमा बिकाशा टिभीका तर्फबाट केही सहयोगहरू गरिराखेको छु। मैले नजिकका साथीभाइहरूलाई पनि रिक्वेस्ट गरिरहेको छु र यो भिडियो हेरिरहनेका सबैजनालाई पनि म रिक्वेस्ट गर्छु, भिम दाईको घर बनाउने अभियानमा अब लगभग 4 लाख हाराहारीको रकम पुगेको छैन, त्यो रकम चाहिँ तपाईँले सपोर्ट गर्न सक्नुहुन्छ। Thank you so much for watching Bikasha TV. जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, अरूको दुःखमा साथ दिनलाई जहिले पनि प्रयास गर्नुहोस्, किनभने अरूको दुःखमा साथ दिँदाखेरि पाउने जुन खुसी छ त्यो खुसी अमूल्य छ। त्यो कारणले गर्दा अरूको दुःखमा साथ दिनलाई जहिले पनि तयार रहनुहोस् र त्यो जुन खुसी छ त्यो खुसी पाउनका लागि चाहिँ आफूले कर्म पनि गरिरहनुहोस्। यति भन्दै यो भिडियोलाई म यहीँ ऱ्यापअप गर्छु। जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, स्माइल गरिरहनुहोस् र खुसी रहिराख्नुहोस्। जय नेपाल।
जय नेपाल, जय नेपाल, जय नेपाल, मेरो जन्मभूमि प्यारो नेपाल।